आदरणीय दर्शकवृन्द नमस्कार। नववर्ष 2075 सालको शुभकामना दिन चाहन्छौँ हामी अनलाइन टिभी अन्नपूर्णबाट। र 2075 साल तपाईँको लागि कस्तो रहन्छ भन्ने कुरा ज्योतिषीय दृष्टिकोणबाट 12वटा राशिको बारेमा हामीले जानकारी दिँदैछौँ। सर्वप्रथम पहिलो राशि रहेको छ तपाईँको लागि 2075 साल अनुकूल नै रहेको छ।
मेष राशि।
पठन पाठन र व्यवसायमा राम्रो प्रगति हुनेछ। धनधान्यको वृद्धि, मानसिकता प्रसन्न हुनेछ। प्रेम प्रसङ्ग पनि अनुकूल नै रहनेछ। राज्य क्षेत्रबाट भने त्यति राम्रो देखिएन। जग्गा जमिन सम्बन्धी कारोबारमा पनि झमेला हुन सक्छ। मिहिनेतले उत्तम रोजगारी दिलाउन सक्छ। वर्षको मध्ये केही प्रतिकूल रहे पनि आर्थिक दृष्टिकोणले असार, असोज, माघ र फागुन मास उत्तम रहनेछन्।
वृष राशि।
तपाईको लागि 2075 साल सामान्य छ। मानसिक असंयम व्यवहारले समस्या निम्त्याउनेछ। निकट जनहरूसँग बिना कारण टाढिनुपर्ने स्थिति आउन सक्छ। यात्रामा व्यवधान आउनेछ भने वैदेशिक रोजगारमा पनि समस्या उपस्थित हुनेछ। नोकरीबाट प्रशंसा योग्य कार्यको चर्चा होला। वर्षको उत्तरार्ध अनुकूल नै रहने देखिन्छ। साधारणतया साउन, कार्तिक, फागुन र चैत मास शुभ हुनेछन्।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि 2075 साल उत्तम नै छ। एकसाथ प्राप्त हुने अवसर र चुनौतीको संक्रमणबाट केही वस्तु गुमाउनु परे पनि यो वर्ष विशेष उपलब्धि प्राप्त हुनाले जीवनस्तरमा सुधार ल्याउन सफल भइनेछ। वर्षारम्भमा केही खर्च र सङ्घर्ष गर्नु परे पनि कर्मयोग बलियो रहनेछ। व्यापारमा मनग्गे लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। सवारी तथा चल अचल सम्पत्ति जोड्ने प्रबल ग्रहयोग देखिन्छ। स्वास्थ्यमा पेट सम्बन्धी समस्याले सताउन सक्छ। समग्रमा वैशाख, जेठ, भदौ र मङ्सिर महिना मिथुन राशिका लागि शुभ रहनेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि 2075 साल आफ्नो पक्षमा रहेको छ। एकसाथ प्राप्त हुने अवसर र चुनौतीको संक्रमणबाट केही वस्तु गुमाउनु परे पनि यो वर्ष विशेष उपलब्धि प्राप्त हुनाले जीवनस्तरमा सुधार ल्याउन सफल भइनेछ। वर्षारम्भमा केही खर्च र सङ्घर्ष गर्नु परे पनि कर्मयोग बलियो देखिन्छ। इष्टमित्रबाट सहानुभूतिको अपेक्षा गर्न सकिन्छ। भाग्यशक्ति निकै मजबुत रहला। दैविक दुर्घटनाका विपत्तिहरू निराकरण होलान्। आर्थिक हिसाबले वैशाख, जेठ, असोज, पुस र चैत मास उत्तम रहनेछन्।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि 2075 साल राम्रो नै छ। यो वर्ष अवसरले दिने उत्साहलाई विविध चुनौती र सङ्घर्षमय संक्रमण पार गर्दै खुसीमा रूपान्तरण गर्न सफल भइनेछ। नोकरीमा प्रवेश वा पदोन्नति, व्यापारमा वृद्धि तथा राजनीतिमा आंशिक सफलता प्राप्त हुने योग रहेको छ। पढाइ तथा रोजगारीका सिलसिलामा देश विदेश घुम्ने अवसर जोड्न सक्छ। जेठ, असार, कार्तिक र माघ महिना यस राशिका लागि शुभ रहनेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि 2075 साल सामान्य रहेको छ। बौद्धिक स्तरमा रास्ताले परीक्षा प्रतियोगिता खासै सफल नबन्लान्। वाणीमा कटुता झल्कने अवस्थाको सिर्जनाले मनमा अशान्ति छाउनेछ। सन्तान सुखमा न्यूनता हुनेछ। पशुपालन तथा जग्गा जमिनको व्यवसाय लाभकारी नबन्ला। वैदेशिक रोजगारीले पनि फाइदा नहुने देखिन्छ। व्यापार व्यवसायले भने जीवनस्तर सुधार्ने केही सम्भावना देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि 2075 साल उत्तम रहेको छ। तारिफयोग्य काम सम्पादन गर्नाले थप अवसर प्राप्त हुनेछन्। वैवाहिक बन्धनमा बाँधिने साइत जोड्न सक्छ। चिताएको काममा अवरोध आउन सक्छ। ठूला अधिकारीसँगको विवादले नोकरीमा असहज अवस्था आउने भने सम्भावना छ। झुटा आरोप, काममा विलम्ब, आर्थिक कठिनाई र मानहानिको योग भएकोले होसियार रहनुहोला। साउन, भदौ, पुस र चैत महिनामा अझ शुभ रहने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि 2075 साल मध्यम रहेको छ। बोली प्रभावशाली बन्न नसक्दा समस्या उत्पन्न हुने देखिन्छ। आमा बाबुको र इष्टमित्रको सद्भाव पर्याप्त रूपमा नपाइएला। नोकरीमा खिचातानीको शिकार हुनुपर्ने देखिन्छ। रोग व्याधिको प्रकोप अनियन्त्रित होला। नचाहिँदो खर्च कटौतीमा सक्षमता बढ्ने देखिन्छ। बौद्धिकता सुधारोन्मुख अवस्थामा जानाले परीक्षा प्रतियोगिताहरू सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणबाट भदौ, असोज, माघ र वैशाख महिना शुभ देखिन्छन्।
धनु राशि।
धनुराशि हुनेहरूका लागि 2075 साल मध्यम छ। वर्षभरि मध्ये साढे साती शनि रहने हुँदा फजुल खर्च बढ्नुका साथै कर्मयोगमा अवरोध आउने देखिन्छ। अत्याधिक खर्च लागे पनि प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर भने प्राप्त हुने देखिन्छ। परिस्थिति अनुकूल बन्नाले वर्षको अन्तिमतिर पहिले रोकिएका कामहरू पनि सम्पादन हुनेछन्। जेठ, असोज, कार्तिक र फागुन महिनामा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने असार र मङ्सिर महिनामा अलि हानि हुन सक्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि 2075 साल मध्यम नै रहेको छ। नोकरीमा प्रवेश वा पदोन्नति, व्यापारमा वृद्धि तथा राजनीतिमा आंशिक सफलता प्राप्त हुने योग छ। कृषिमा उत्पादन बढ्नेछ भने पशुपालनमा पनि फाइदा हुनेछ। तर वर्षको उत्तरार्धमा सन्तान सुखको योग देखिँदैन। वर्षभरि आद्य साढे साती शनि भएकोले घरायसी विवादले चर्को रूप लिन सक्छ। असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहनेछन्।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि 2075 साल आफ्नो पक्षमा रहेको छ। जागिर नोकरीमा प्रवेश एवं पदोन्नति गराउन सक्छ। राजनीतिमा लाग्नेहरूलाई विशेष पद प्राप्त हुने सम्भावना छ। भाग्यले घर जग्गा लगायत स्थायी सम्पत्ति दिलाउन सक्छ। असोजपछि बृहस्पतिको स्थानान्तरणले कामको दायित्व बढाउनेछ। साझेदारीमा विवाद, पारिवारिक मतभेद देखा पर्ने हुँदा संयमतापूर्वक काम गर्नुपर्ने देखिन्छ। वैशाख, साउन, मङ्सिर र पुष महिना बढी लाभदायक रहनेछन्।
मीन राशि।
राशिहरूको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि 2075 साल राम्रो देखिएको छ। चिताएको काम पूर्ण हुने देखिन्छ। भाग्य शक्ति बलियो बन्दै जाला। पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता उत्पन्न होला। दाजुभाइ दिदीबहिनीको सहयोगले प्रभावशाली बनाउला। वैदेशिक रोजगारीले जीवनस्तरमा सुधार्न मद्दत गर्नेछ। जग्गा जमिनको कारोबारले उन्नति नै होला। अध्ययनमा राम्रो नतिजा हासिल हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने सम्भावना रहेको छ। जेठ, भाद्र, पुष र माघ महिनामा विशेष फाइदा हुनेछन्। यी त भए तपाईँका राशिफल। राशिफलले जे भने पनि आफ्नो कर्म अनुसार फल प्राप्त हुनेछ। यो भनेको तपाईँको ज्योतिषीय आँखाबाट हेर्दाखेरिको फल हो। अन्य तरिकाबाट पनि हाम्रो जीवनलाई कतै न कतैबाट प्रभाव पारिरहेको हुन्छ। एक पक्षबाट ज्योतिषको आँखाले पनि आफ्नो जीवनमा केही न केही प्रभाव भने पारेको हुन्छ।